ओके भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई मेरो यो फंक्सन क्लास 10 को चाहिँ फंक्सन अप्सनल म्याथमेटिक्सको फंक्सन, जसलाई नेपालीमा हामी फलन भन्छौँ, त्यो टपिक्समा यस बारेमा चाहिँ हामी थ्योरेटिकल पोर्सनको बारेमा चाहिँ भिडियो अगाडि पनि बनाइसकेका हुनाले आज हामी न्युमेरिकल पोर्सनको बारेमा चाहिँ भिडियो बनाउनेछौँ। Okay, we have already prepared the video that is related to theoretical portion of the function. So today we are going to make the video about numerical portion of these topics. Okay, so अब हामी ढिला नगरिकन एउटा क्वेसनबाट, न्युमेरिकल क्वेसनबाट सुरु गर्छौँ। न्युमेरिकल क्वेसनबाट नै हामी सुरु गर्छौँ। यसमा हाम्रो के छ भन्दाखेरि न्युमेरिकल पोर्सनबाट सुरु गर्दाखेरि हामीलाई यसमा के दिएछ भन्दाखेरि सुरुमा हामी एफ इन्भर्स निकाल्ने गर्छौँ, हैन? इन्भर्स फंक्सन पनि भन्न सक्छ, एफ इन्भर्स एक्स पनि भन्न सक्छ, जहाँ चाहिँ हामीलाई एफ अफ एक्स बराबर के दिन्छ, हैन, फंक्सन दिएछ, त्यति बेला एफ इन्भर्स निकाल भन्यो भने हामीले कसरी निकाल्ने। ओके, मैले तपाईहरुको न्युमेरिकल पोर्सनलाई चाहिँ सजिलोबाट गाह्रो, सजिलो क्वेसनबाट चाहिँ गाह्रो क्वेसनहरू गर्ने गरेको छु। यो तपाईहरुलाई पनि सजिलो हुन्छ। त्यसैले अब हामी ढिला नगरिकन फेरि के गरौँ भने निकाल्नुपर्ने के छ, दिएको के छ हेरौँ। निकाल्नुपर्ने एफ इन्भर्स एक्स छ, हामीलाई दिया छ एफ अफ एक्स दिया छ। त्यसैले हामीले सुरुमा हामीलाई गिभन के छ त्यो हेरौँ। सोलुसन हामीलाई गिभन के छ भन्दाखेरि एफ अफ एक्स बराबर 4x plus 5। अब हेरौँ त एफ अफ एक्स भने त हाम्रो के हो भन्दाखेरि वाइ हो, होइन? एफ अफ एक्स भने त हामी के मान्छौँ भन्दाखेरि वाइ मान्छौँ। फङ्सनल फर्मेटमा वाइ हो, वाइ हो भने अब हामीले के बुझ्नु पर्यो भने हामी इन्भर्स निकाल्दैछौँ। इन्भर्स भने मैले अगाडिको भिडियोमा थ्योरेटिकल उसमा चाहिँ डिस्कस गरिसकेँ। इन्भर्स भनेको हामी के गर्छौँ भने कुनै पनि फङ्सनको डोमेन र कोडोमेनका एलिमेन्टहरू इन्टरचेन्ज गर्ने हो, साटासाट गर्ने हो। यहाँ एक्स भनेको हाम्रो डोमेनसँग रिलेटेड हो, वाइ भनेको कोडोमेनसँग रिलेटेड हो। त्यसैले हामी के गर्छौँ भने यी एलिमेन्टलाई चेन्ज गर्छौँ। एक्सलाई वाइले गर्छौँ, वाइलाई हामी केले गर्छौँ, एक्सले गर्छौँ। ओके, त्यसैले अब हामी यहाँ लेख्छौँ interchanging the position of x and y, interchanging the position of x and y. Okay, x र y को पोजिसन चेन्ज गरौँ, पोजिसन चेन्ज गरौँ। हामी बरु त्यसलाई फेरि इक्वेसन, कुनै एउटा इक्वेसन पनि लिन सकिन्छ। We get interchange गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि y को ठाउँमा x आयो अनि x को ठाउँमा हाम्रो के आयो, y आयो। ओके, यो किन गरे हो भन्दाखेरि म तपाईहरुलाई एकचोटि रफ देखाउँछु। जस्तो x भन्ने x सँग रिलेटेड, हाम्रो x सँग रिलेटेड एलिमेन्ट्सहरू यो सेटमा छ अगाडिको, y सँग रिलेटेड एलिमेन्ट्सहरू यो पछाडिको सेटमा छ भने इन्भर्स हुनको लागि त के गर्नु पर्यो भने यो y लाई x को ठाउँमा ल्याउनु पर्यो, हैन? अनि यो x लाई चाहिँ x बाट कहाँ लग्नु पर्यो भन्दाखेरि y मा लग्नु पर्यो, तब मात्र हाम्रो काम हुन्छ। त्यसैले हामी के गर्छौँ भन्दाखेरि x को ठाउँमा y, y को ठाउँमा x लेख्छौँ। अथवा यहाँ चाहिँ हामी सिम्पली के बुझौँ भने इन्भर्सको डेफिनेसन अनुसार के हो भन्दाखेरि हामीले डोमेनलाई कोडोमेन र कोडोमेनलाई डोमेनले इन्टरचेन्ज गरे, तिनीहरूको पोजिसन चेन्ज गरे। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने हाम्रो फङ्सनल भ्यालु भनेको त फङ्सनल भ्यालु भने त y को फर्मेटमा छ। त्यसैले y को भ्यालु निकालौँ। y को भ्यालु निकाल्नको लागि 5 यता आयो, x minus 5 बराबर 4y, अथवा यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि 4y बराबर x minus 5 अथवा y भनेको x minus 5 by 4। अब हामीले यहाँनिर कन्फ्युज हुनु भएन। यो y भनेको माथिको y भनेको f of x हो, इन्टरचेन्ज गरिसकेपछि आउने y भनेको चाहिँ f inverse x हो, f inverse x हो। देयरफोर अब फाइनल्ली हामीले के बुझ्नु पर्यो भने f inverse x भनेको यो y हो। ओके, यो y हो, यो y बराबर हाम्रो छ x minus 5 by 4। त्यसैले हाम्रो f inverse x कति आयो भन्दाखेरि x minus 5 by 4। अब यो त हाम्रो क्वेसन अनुसार फरक फरक हुनसक्छ। हामीले के बुझ्नु पर्यो भने सुरुमा एफएक्स बराबर वाइ मान्ने, अनि त्यसपछि एक्सलाई वाइले, वाइलाई एक्स, अथवा यो वाइको ठाउँमा एक्स राख्ने, एक्सको ठाउँमा वाइ राख्ने, एक्स र वाइलाई अदली बदली गरे, इन्टरचेन्ज गरे पोजिसन। यो किन गर्छौँ भन्दाखेरि हामी इन्भर्स बनाउँदाखेरि, इन्भर्स भने उल्टा हो, उल्टा बनाउँदाखेरि एक्सको ठाउँमा वाइ राख्नु पर्यो, वाइको ठाउँमा एक्स राख्नु पर्यो, अनि उल्टा हुने हो त। त्यसैले अब यसपछि हामीले त्यसपछि के गर्यौँ भने वाइको भ्यालु निकाल्यौँ, किनभने हाम्रो एफ एक्स भनेको त हाम्रो वाइको फर्मेटमा छ माथि। त्यसै गरिकन यो इन्टरचेन्ज गरिसकेपछि आउने वाइ भनेको एफ इन्भर्स एक्स हो। यसमा कन्फ्युज नहुनु होला, माथि पनि वाइ बराबर एफ अफ एक्स छ भने यहाँ पनि वाइ बराबर एफ अफ एक्स हुन्छ भन्ने तर्क रहन्छ। त्यो तर्कमा म के भन्छु भन्दाखेरि यहाँ हामीले एलिमेन्ट इन्टरचेन्ज गरिसकेका हुनाले यसपछि आउने वाइ भनेको एफएक्स नभएर एफ इन्भर्स एक्स हो। ओके, यसै गरिकन अब हामी नेक्स्ट अर्को क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन छ हाम्रो। नर्मली मैले अगाडि पनि भने हामी सजिलो सुरुमा चाहिँ सजिलो क्वेसन गर्छौँ, अनि त्यसपछि अलिकति हार्ड हार्ड क्वेसनतिर जान्छौँ। Write the range and inverse of the function भनेको छ। Write the range and inverse, write the range and inverse of the function. हामीलाई के दिएको छ फङ्सन दिन्छ हेरौँ। ओके, हामीलाई के फङ्सन दिएको छ भन्दाखेरि of the function 2 1 by 2 2 1 by 2, okay 2 1 by 2, x को एलिमेन्ट 2 छ, y को एलिमेन्ट 1 बाई 2 छ, अनि 3 1 बाई 2 3 1 बाई 2 3 3 पनि छ हाम्रो, 3 3 1 बाई 3 3 1 बाई 3 4 4 4 छ, अनि त्यसै गरिकन हाम्रो 4 छ 1 बाई 4। ओके, यस्तो खालको एलिमेन्ट हामीलाई दिएछ भने अब हामीले के निकाल भनेको छ भन्दाखेरि एफ इन्भर्स निकाल भनेको छ, हैन। हामीलाई function f of x, function f of x बराबर हामीलाई के दिएछ भन्दाखेरि फङ्सन एफ अफ एक्स बराबर हामीलाई दिएछ यो function f of x बराबर हामीलाई दिएछ 2, y minus 1 by 2 3, minus 1 by 3, sorry minus होइन, 2, 1 by 2 3, 1 by 3 4, 1 by 4। अनि रेन्ज निकाल्दाखेरि हामी के गर्छौँ भने सेकेन्ड एलिमेन्ट कुनै पनि उसको चाहिँ सेकेन्ड एलिमेन्ट लिन्छौँ। ओके, सेकेन्ड एलिमेन्ट कुनै पनि फङ्सनमा जो छ त्यसको चाहिँ सेकेन्ड एलिमेन्ट जो छ सेट बी को एलिमेन्टलाई नै हामी के गर्छौँ रेन्जको रूपमा लिन्छौँ। नभए तपाईँहरू के गर्नुहोस् भने यसलाई चाहिँ म्यापमा सुरुमा देखाउनुहोस्। म्यापमा देखायो भने तपाईँहरूलाई सजिलो हुन्छ। 2 3 4, यो 2 1 बाई 2 सँग एसोसिएट छ, 3 1 बाई 3 सँग एसोसिएट छ, 4 1 बाई 4 सँग एसोसिएट छ। ओके, एसोसिएट छ भने अब हामीले फङ्सनमा यसरी देखाउँछौँ म्यापिङमा। भनेपछि यो फङ्सनमा हेरौँ त सेट बी को एलिमेन्ट जो चाहिँ बाण खाएको छ, सेट बी को एलिमेन्ट जो चाहिँ बाण खाएको छ त्यो के के छ भन्दाखेरि सेट बी को 1 by 2 1 by 3 1 by 4, 1 by 2 1 by 3 1 by 4। त्यसैले हाम्रो रेन्ज कति आयो भन्दाखेरि 1 by 2 1 by 3 1 by 4। त्यसैले एकदमै इजी छ, यो त मैले अगाडि पनि भनेको थिएँ। सेकेन्ड एलिमेन्ट जो छ फङ्सनमा भएर आएको त्यसलाई नै हामी रेन्ज भन्छौँ। ओके, रेन्ज भन्छौँ नर्मल्ली। त्यसैले अब हाम्रो कोडोमेन, यसमा चाहिँ डोमेन भन्यो भने के गर्ने भन्दाखेरि अहिले हामीलाई सोध्न त सोधेको छैन, तर डोमेन भन्यो भने 2 3 4, डोमेन भन्यो भने के लेख्नु होला 2 3 4। त्यसै गरी इन्भर्स फङ्सन भन्यो भने, त्यति बेला के गर्नु होला भन्दाखेरि मैले अगाडि पनि भनेको थिएँ अगाडिको क्वेसनमा एलिमेन्टहरू हामीले अदल बदल गर्ने हो। एलिमेन्टहरू के गर्ने हो भन्दाखेरि अदल बदल गर्ने हो। ओके, एफ इन्भर्स भनेको एलिमेन्टहरू अदल बदल गरौँ। 2लाई 1 बाई 2लाई 2 को ठाउँमा राखौँ, हैन, 2लाई 1 बाई 2 को ठाउँमा राखौँ, यसलाई अगाडि राखौँ, 3लाई पछाडि राखौँ, 1 बाई 3 3। अनि त्यसै गरिकन फाइनल्ली हाम्रो 1/4 1/4 र 4। यसरी हाम्रो के हुन्छ भन्दाखेरि, यसरी हाम्रो के हुन्छ भन्दाखेरि यसरी हाम्रो एफ इन्भर्स हामी क्यालकुलेसन गर्न सक्छौँ। त्यसैले इजी छ। रेन्ज भन्ने बित्तिकै सेट बीको एलिमेन्ट अथवा यो पछाडिका एलिमेन्टहरू जो जो छन् रेन्ज हो। कोडोमेन भन्नासाथ फर्स्ट एलिमेन्टहरू जो जो आएछ, यो कोडोमेन होइन डोमेन, कोडोमेन त हाम्रो यही नै हो। डोमेन भन्यो भने 2 3 4 हो, डोमेन भन्यो भने 2 3 4 हो। त्यसै गरिकन हाम्रो इन्भर्स फङ्सन भन्छ भने एलिमेन्टहरू हामीले अदली बदली गर्ने, अगाडिको ठाउँमा पछाडिको, पछाडिको ठाउँमा चाहिँ हामीले अगाडिको राख्ने। यसरी एलिमेन्टहरू अदल बदल गऱ्यौँ भने हाम्रो के आउँछ, एफ इन्भर्स आउँछ। त्यसै गरिकन अब नेक्स्ट म एउटा अर्को क्वेसन लेख्न गइरहेको छु। एफएक्स र अब यो एफएक्स र जिएक्स दुईवटा फङ्सनको एउटा कम्पोजिट इन्भर्सको हामीले दुईवटा प्रब्लमहरू गऱ्यौँ। अब यसपछि म एउटा कम्पोजिट फङ्सनसँग रिलेटेड छ। If f of x बराबर 3x plus 4, 3x plus 4, 3x plus 4, okay, fx बराबर 3x plus 4, 3x plus 4 and g of x बराबर हाम्रो छ 2 into x plus 1, 2 into x plus 1। अनि हामीलाई के भन्छ भनेछ भने prove that fog x बराबर गफ x, prove that fog x बराबर गफ x भन्छ, प्रुभ that fog x बराबर गफ x भन्छ, prove that fog x बराबर गफ x भन्छ। ल अब हामीले कम्पोजिट फङ्सनको कन्सेप्टमा जानु पर्यो। कम्पोजिट फङ्सन जो थ्योरोटिकल उसमा हामीले भनेको थिएँ, दुई वा दुईभन्दा बढी फङ्सनहरू मिलेर जो फङ्सन बन्छ त्यसलाई नै हामी कम्पोजिट फङ्सन भन्छौँ। यो फग एक्स भने एफ अफ जिएक्स हो, गफ एक्स भने g of f of x हो। त्यसैले सुरुमा हामी यो अलग अलग उसमा चाहिँ निकालौँ। ओके, सुरुमा अब हामी सोलुसन ढिला नगरिकन सोलुसन गरौँ। फग एक्स हामीलाई दिया यो छ हेरौँ हैन। ल हामीलाई दिया के छ भन्दाखेरि एफएक्स बराबर 3x plus 4 gx बराबर 2 into x plus 1 छ, 2 into x plus 1 छ। यसलाई सिम्प्लिफाई गरिदिउँ, 2x plus 2 हुन्छ। ओके, त्यसै गरिकन अब हामी फग एक्स निकालौँ। फग एक्स सुरुमा निकालौँ, नभए तपाईँहरू आरएचएस एलएचएस लिएर पनि गर्न सक्नुहुन्छ, आरएचएस एलएचएस लिएर गर्न सक्नुहुन्छ। फग एक्स भनेको एफ अफ जिएक्स हो। ओके, यसमा चाहिँ हामीले कन्फ्युज हुनु भने फग एक्स भनेको एफ अफ जिएक्स हो, एफ अफ जिएक्स हो। एफ अफ जिएक्स भइसकेपछि अब जिएक्सको मान राखौँ। जिएक्स हाम्रो कति छ भन्दाखेरि 2x plus 2, gx भने कति छ भन्दाखेरि 2x plus 2। Okay, gx भनेको हाम्रो छ 2x plus 2, gx भनेको हाम्रो 2x plus 2 छ। 2x plus 2 छ भने अब तपाईँहरू के गर्नुहोस् भने यसलाई x मान्नुहोस्, अहिलेको लागि यो के मान्नुहोस्, x मान्नुहोस्, x मान्नुहोस्। 2x plus 2 लाई x मानेर अब f of x भयो। एफ अफ एक्स हाम्रो कसरी डिफाइन भएको छ भने 3 into x plus 4, 3 into x plus 4। F of x भनेको हाम्रो 3 into x plus into यहाँ x छ अनि प्लस 4, यसरी डिफाइन भएको छ। ओके, 3 into x plus 4 भएर डिफाइन भएको छ। तर अहिले हाम्रो एक्सको ठाउँमा कति छ भन्दाखेरि, एक्सको ठाउँमा हाम्रो कति छ भन्दाखेरि 2x plus 2, 2x plus 2। Okay, finally अब हामी यसलाई अलिक क्लियर गरेर लेखौँ। F of x भनेको 3x plus 4, 3 x हो, एक्स हो, तर एक्सको ठाउँमा 2x plus 2 लेख्ने, 2x plus 2 plus 4। Finally हामी यसलाई सोल्भ गरौँ, 6x plus 6 plus 4, मलाई लाग्छ 6x plus 10 आउँछ। त्यसैले हाम्रो फग एक्स कति आयो भन्दाखेरि फग एक्स भनेको 6x plus 10 आयो। ओके, फग एक्स भनेको हाम्रो 6x plus 10 आयो, 6x plus 10 आयो। त्यसै गरिकन अब हामी नेक्स्ट उसमा के गर्छौँ भन्दाखेरि गफ एक्स निकाल्छौँ, गफ एक्स। ओके, तपाईहरुले एफ फग एक्स भनेको एफ अफ जिएक्स हो। जिएक्स अनि हामीले के गर्यौँ, जिएक्स को मान राख्यौँ। जिएक्स भने 2x plus 2 हो। अनि हेरौँ त अब एफ अफ एक्स भयो, एफ अफ यो जति भए पनि यसलाई एक्स मान्नु होला। एफ अफ एक्स हाम्रो डिफाइन कसरी भएको छ, 3x plus 4, थ्रीलाई एक्सले गुणा गरेर प्लस 4 गरेको छ। अनि एक्सको ठाउँमा त हाम्रो 2x plus 2 छ, त्यसैले यसलाई सिम्पल गर्दाखेरि हाम्रो यति आयो। ओके, त्यसै गरिकन अब हामी नेक्स्ट उसमा के निकाल्छौँ भन्दाखेरि हाम्रो फग एक्स आइसक्यो भने गफ एक्स निकाल्छौँ। सिमिलरली गफ एक्स, जिओएफ गफ एक्स भनेको g into f of x हो, g of f of x हो। G of f of x भनेको हेरौँ त, जी एफ अफ एक्स भनेको हाम्रो कति हो भन्दाखेरि 3x plus 4 हो, 3x plus 4 हो। ओके, 3x plus 4 हो। अब यो 3x plus 4 लाई पनि अगाडि जस्तै तपाईहरु अब इक्जाममा चाहिँ यसरी नलेख्नु होला, एक्स मान्नुहोस्। जी अफ एक्स हाम्रो कसरी डिफाइन भएको छ हेरौँ है। जी अफ एक्स हाम्रो कसरी डिफाइन भएको छ भन्दाखेरि जी अफ एक्स हाम्रो डिफाइन भएको छ, जी अफ एक्स डिफाइन भएको छ हाम्रो 2x plus 2, 2x plus 2। GX भनेको 2x plus 2 छ, मैले यहाँनिर मेटेँ। जिएक्स भनेको 2x plus 2 छ भने अब के गर्नु होला भन्दाखेरि जी अफ एक्सले डिफाइन गर्दाखेरि हेरौँ त, मैले यहाँनिर रफमा लेखेँ, जी अफ एक्स भनेको हाम्रो 2x plus 2 छ, 2x plus 2 छ भने एक्सको ठाउँमा हाम्रो 2x plus 2 आउने हो। त्यसैले हाम्रो हेरौँ त 2 इन्टु एक्सको ठाउँमा के राख्नु होला भने 3x plus 4, किनभने एक्सको ठाउँमा त्यो छ, अनि प्लस 2 छ। यसलाई सोल्भ गरौँ। सोल्भ गर्दाखेरि हाम्रो 6x plus 8 plus 2 आउँछ, यो 6x plus 10। Therefore हाम्रो के भयो भन्दाखेरि, देयरफोर अब हाम्रो के भयो भन्दाखेरि मेरो यहाँनिर ठाउँ अलिकति कम भयो, त्यसैले ठाउँ कम भयो हुनाले म अलिकति यो ठाउँ गरेँ। GF of x भनेको जी एफ अफ एक्सको ठाउँमा 3x plus 4 राखेँ, अनि जिएक्स भने 2x plus 2, 2x plus 2, 2x plus 2 भनेको यसलाई एक्स मान्दाखेरि 2, यो जिएक्स भने 2x plus 2 ले डिफाइन भएको छ, 2x plus 2 ले डिफाइन भएको छ, तर यो एक्सको ठाउँमा हाम्रो के छ भन्दाखेरि 3x plus 4 छ। अनि फाइनल्ली हामीले यसलाई सोल्भ गऱ्यौँ भने 6x plus 8 plus 2 यो आउँछ 6x plus 10। त्यसैले अब हाम्रो कति भयो भन्दाखेरि फाइनल हाम्रो के आयो भन्दाखेरि फाइनल रिजल्ट आयो यो हाम्रो गफ एक्स हो, गफ एक्स पनि 6x plus 10 छ, फग एक्स पनि 6x plus 10 छ भने therefore gof x is equals to fog x छ भने हेन्स प्रुभड। ओके, यो हाम्रो के भयो भन्दाखेरि प्रुभ भयो। त्यसैले अब म यहाँ सजिलो तपाईहरुलाई भन्न खोजेको के हो भने फग एक्स भनेको एफ अफ जिएक्स हो। हामीले जिएक्सको मान राख्यौँ, जिएक्सको मान राखेपछि अब एफ अफ यो पुरैलाई एक्स मान्नुहोस्, f of x भने हाम्रो 3x plus 4 थियो, 3x plus 4 थियो भने एक्सको ठाउँमा त हामीले यो राख्नु पर्यो, अनि यसलाई सोल्भ गर्दाखेरि हाम्रो यो आयो। त्यसै गरिकन गफ एक्स भनेको जी एफ अफ एक्स हो, अनि हामीले एफ अफ एक्सको ठाउँमा 3x plus 4 राख्यौँ, 3 किनभने एफ अफ एक्स भने 3x plus 4 हो। अब यो पुरैलाई हामीले एक्स मान्यौँ। जी अफ एक्स भने हाम्रो कसरी डिफाइन छ भन्दाखेरि 2x plus 2, 2x plus 2लाई एक्सले गुणा गर्ने, 2लाई एक्सले गुणा गर्ने, अझ 2 जोड्ने भने एक्सको ठाउँमा त हाम्रो 3x plus 4 छ। फाइनली यो सोल्भ गर्दाखेरि गफ एक्स र फग एक्स हाम्रो के भयो, बराबर भयो। त्यसैले हामी यहाँ भन्न सक्छौँ gof x equals fog x भनेर इजिली हामी के भन्न सक्छौँ। ओके, यसै गरिकन अब हामी नेक्स्ट क्वेसन यसै गरिकन अब नेक्स्ट क्वेसन म अर्को भिडियोमा ल्याउनेछु। तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। Okay, thank you.